आज हामी हाम्रो यो बाटोमुनिको जग्गामा उतिस सार्न आएको। यस्तो यस्तो उतिसहरू पछि फले काट्न काम लाग्छ भनेर उतिस सार्ने हो आज। पोहोर साल 100वटा सल्लाह रोपेको, पर धुलेर टाइरिङ गरेर अहिले बाटोमुनि चाहिँ उतिस लगाउने। यो जग्गाहरू सबै हाम्रो हो। यो उतिसहरू यो सबै हाम्रो उतिस ट्याम्मै छ। पहिला पहिला यो पाटातिर सबै गोठ राखिन्थ्यो, कमाइन्थ्यो पनि। आज सबै छोडियो। यस्तो जो घाँस चाहिँ हुन्छ, त्यही भएर अब यो घाँस पलाउने ठाउँमा उतिस उतिस लगाइदिएर फ्युचरमा काठको कमी नहोस् भन्नको लागि पनि लगाउनु पर्ने हुन्छ बोट बिरुवा चाहिँ। यो पाखा थियो पो है, सबै ओधेरेर यहाँसम्म आएछ। यो सबै जग्गाहरू माथि बाटोसम्म सबै हाम्रो। यो सानसानो उतिसहरू सबै उखेलेर लिएर पाखामा सार्ने माथि। त्यो सानो थुप्रो छ। ए यो सबै उतिस उख्लेर लिएर माथि भागमा सार्ने। यो हाम्रो जग्गाहरू यो नि सबै पहिरोले लस्किएछ नि सबै यसरी। यति उतिसको उख्लिएछ, अब यसलाई लगेर सार्ने सबै। उतातिर यो सबै उतिसहरू हो, माथितिर लिएर सार्ने। अब उति सार्ने यहाँ कति गएर नआउने हुन्छ?
हुन्छ होला। सानो सानो सार्नु पाएको थियो।
पछि त सम्बितले काट काट्ला नि यसरी रोकिदियो।
काट्छ त्यही सम्बितले।
काट्नु परेन।
आउनु त आउने छैन।
बाले यसरी 12 बजेर यसरी दुखेर के अरे उति रोक्दैछ। यस्तो बिरुवा रोप्दामा यता खाल्नापट्टिकोलाई यसरी खल्टा बनाइदिएर पानी पऱ्यो भने यसरी पानी बगिरहेको नि यहाँ जम्ने र मलाई यता अलि अग्लो बनाइदिनुपर्छ डिलतिर। यस्तो भने चाहिँ पानी हालिराख्नु पर्ने अरे के।
अको हाल्यो चाहिँ भयो होला।
यस्तो गर्दै होइन पानी यता बगिरहेको नि यहाँ खल्टामा जमिरहेको छ र अनि तल पानी भिजिरहेको छ रे। यसरी यसरी चाहिँ लाउनुपर्छ रे। ए आमाले उति सार्न लाग्दै हुनुहुन्छ। ल सार्नु अब भयो खल्टा। हामीले त्यहाँ उख्ले ल्याएको छौँ यत्रो यत्रो उतिस। यता म 60-65 वर्ष पुग्दैन काटिने पनि हुन्छ होला घरको जग्गा। पुष्कर भान्जाहरू सम्बितहरू कान्छा भाइ तेजेको छोराछोरीहरूले काट्छन् यसरी रोपिदिएपछि। कुनामा चाहिँ अलिक खल्टा बनाउनु पर्छ आमा। हो त्यो कुनातिर चाहिँ अलि खल्टा खल्टा जस्तो बनाइदिनुपर्छ हो त्यतिर। माथि पानी जम्मा हुन्छ, त्यो कुना पानी जम्मा भएर तल भिजिरहेको छ बर्खाको पानीले। हो त्यतिर डिलतिर यति अग्लो बनाइदिने, कुनातिर चाहिँ भन्दैन। ल भयो।
ठुलो भइरह कोल्टे भयो
हुन्न, सिधा पनि जान्छ नसकारिएपछि। यसरी उतिस रोपिएछ, झन्डै 100 प्लसको हाराहारीमा रोपियो होला।
3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 18, 19, 20, 21, 22, 23, 24।
दिदीहरू उसको भान्जाले सारेको रे 3 वर्ष भयो अरे यत्रो।
3 वर्ष भइछ है यो।
यति ठुलो भइसक्यो 3 वर्षमा उतिस।
3 वर्ष।
अब गाई भैँसी केही पालिएको छैन, यो घाँसहरू भन्दा हामीलाई बरु यो उतिस रोपेर काठको काम लाग्छ भनेर उतिस सारिएछ सबैमा। आज लगभग 100 प्लस उतिसहरू सारियो पाखीभरि, यस्तो पाखीभरि घाँस नि छ। यसरी काल्लाभरि सारिएछ, सार्दै सार्दै लस्कर काल्लाभरि उतिस सारिएछ।
यो बाउसले